देश चुनावी माहौलले तातेको छ, जताततै चुनावकै कुरा भइरहेको छ। आज हामी यस्तो ठाउँमा आएका छौँ जहाँ सानो व्यवसाय गरेर आफ्नो घर खर्च चलाउने व्यक्तिहरूसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। खास गरी नेपाल अधिराज्यभरि भनौँ अथवा विश्वभरिको भान्सामा अपरिहार्य हुने चिज भनेको तरकारी हो। आज हामी त्यही तरकारी व्यवसायीहरूसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी तरकारी व्यवसायीहरूलाई चुनाव लागेको छ कि छैन, उहाँहरू मतदान गर्न उत्साहित हुनुहुन्छ कि हुनुहुन्न, यो सँगसँगै उहाँहरूले कस्तो किसिमको समस्या भोगिरहनु भएको छ र अब आउने सरकारले ती समस्या समाधान गर्नको लागि के पहल कदमी गरिदिनुपर्छ भन्ने विषयमा हामी तरकारी व्यवसायीसँग कुराकानी गर्न गइरहेका छौँ।
मेरो नाम सन्तोष तिमल्सिना, घर काभ्रे।
चुनावले कतिको छोएको छ? अब 2-4 दिन बाँकी छ।
सिङ्गो देश नै चुनावमा होमिरहेको बेला अब हामीलाई नसुने भन्ने कुरै हुँदैन, छोइरहेको छ भनौँ।
कस्तो माहौल त बिस्तारै तातिँदै गएको छ,
हजुर, माहौल तातिँदैछ। अब सबै राजनीतिक पार्टीहरू चुनावमा चाहिँ होमिएका छन्।
होमिएका छन्।
यसमा चुनावमा सहभागिता हाम्रो एकदम सक्रियतापूर्वक सहभागिता हुन्छ।
जस्तो यो सानो व्यवसाय गर्नेहरूलाई पनि त छोएको होला नि।
हजुर, छोएको छ, सबै छोएको छ।
यहाँको अहिले समस्याको के कस्तो देख्नुहुन्छ तरकारी व्यवसायीहरूको हकमा? र अहिले चाहिँ नयाँ दलहरू हुन् चाहे पुराना दलहरू हुन्, सबै चाहिँ चेन्ज भएर नयाँ भएर सुध्रिएर आउँछु भनिरहेका छन्। अब आउने राज्यले चाहिँ अब नयाँ सरकार आउँछ चुनावपछि, के गरिदिनुपर्छ सानो व्यवसाय गरेर खानेहरूको लागि?
यो चाहिँ व्यावसायिक क्षेत्र चाहिँ सबै धराशायी नै छ। यसको मुख्य कारण चाहिँ विदेश पलायन, युवाहरूको विदेश पलायन चाहिँ एक नम्बर कुरा हो। यसलाई रोक्ने नै भन्ने छ सबै चाहिँ राजनीतिक दलहरूको एजेन्डाहरू हेर्दाखेरि होइन, अझै सही ढङ्गले सम्बोधन गर्नु पऱ्यो यसलाई, त्यही नै हो।
अहिले खास तपाईँले भोगिरहेको मेजर समस्या चाहिँ के हो यो व्यवसाय?
यही नै हो, सबैतिर व्यवसाय चाहिँ सबैतिर ठप्प हुने होइन। अब सबै व्यवसाय, तपाईँ कपडा व्यवसाय भन्नुहोस् होइन, खाद्यान्न व्यवसाय, अरू घर जग्गा व्यवसायहरू, सबै व्यवसाय चाहिँ धराशायी स्थितिमै हो अहिले।
यो चाहिँ के गरिदियो भने सहजता हुन्छ?
यो
किनकि तपाईँ त यसै क्षेत्रमा काम गर्ने हुनाले समस्या जसरी बुझ्नु भएको छ, भोग्नु भएको छ, समाधान पनि त त्यसरी नै तपाईँहरूसँग आइडिया हुन्छ।
हजुर, जसरी हुन्छ यो पलायन रोक्नु पर्यो। मेन कुरो भनेको नेपालको मुख्य समस्या भनेको युवाहरूको पलायन, मान्छे पलायन हुने, विद्यार्थीको रूपमा जाने अथवा कामदारको रूपमा जाने, अनि फेरि बाबुआमा परिवारलाई उतै लगेर सेटल गर्ने, यो चाहिँ मुख्य समस्या चाहिँ यही नै हो अहिलेको वर्तमान स्थिति।
पलायन के त्यो पलायनले गर्दा यो व्यवसायमा पनि अलि इफेक्ट परेछ।
हजुर, सबै व्यवसायहरू, यो कुनै पनि व्यवसायहरू चाहिँ यो लङ लास्टिङ हुने स्थिति छैन नेपालमा अहिले।
जसो यहाँको उत्पादनहरू अहिले त्यति धेरै हामीले बजारमा पाउँदैनौँ, लोकल उत्पादनहरू बाहिरबाटै धेरै जसो आयात हुन्छ। यहीँ नै उत्पादन बढाउनको लागि चाहिँ फेरि त्यो पलायनकै कुरा जोडिन्छ तपाईँले भने जस्तै।
हजुर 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 हजुर।
राज्यले नीतिमा के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा इम्पोर्ट नीति पनि राज्यको चाहिँ अलिकति कम चल्छ यो कृषि क्षेत्रको चाहिँ। जस्तै यहाँ उत्पादन कति मात्रामा उत्पादन हुन्छ, हाम्रो कन्ज्युम कति हुन्छ, त्यो चाहिँ राज्यले एउटा डाटा राज्यसँग छैन। अनि त्यो यो कम्पिटिसनमा चाहिँ सामान मगाउने विदेशबाट पनि, बाहिरबाट पनि, नेपालबाट पनि, अनि कम्पिटिसनमा बेच्ने हुँदाखेरि किसानलाई पनि मार्कामा, कहिले उपभोक्ता मार्कामा, अब घट्ने हुँदा भाउ घट्ने स्थिति हुँदाखेरि सस्तोमा कम्पिटिसन गर्नुपर्ने, अनि भाउ बढ्ने हुँदा महँगोमा कम्पिटिसन गर्नु पर्दाखेरि कहिले उपभोक्ता मार्कामा, कहिले चाहिँ किसान मार्कामा। यो हाम्रो बजारको, हाम्रो व्यवसायको, हाम्रो क्षेत्रको व्यवसायको चाहिँ मुख्य समस्या चाहिँ यही।
अब अन्त्यतिर राज्यले चाहिँ अब यो सबै समस्या समाधान गर्नको लागि तपाईँले भने जस्तै दुई तिनवटा कुरा त भएनै, यसबाहेक यो सँगसँगै अब जुन चुनाव नजिकिसकेपछि माहौल तातिसकेको अवस्थामा तपाईँहरूले कस्तो टाइपको नेताहरू अब चुन्न चाहनुहुन्छ, कस्तो मान्छे आइदियोस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर हजुर
अब यहाँ त अहिले नयाँ र पुरानो, पुरानो नयाँ त्यस्तो लडाइँ छ बजारमा,
हजुर। त्यस्तो भन्दा नयाँ राज्य चलाउनु त अनुभवी मान्छे पनि चाहियो नि। नयाँ हामीले खोजेको नयाँ चाहिँ अहिलेको खोजेको जस्तो नयाँ होइन क्या। नयाँ भनेको चाहिँ भिजनको नयाँ, एजेन्डा नयाँ होइन, नेतृत्व नयाँ, सङ्गठन नयाँ, त्यही अनुसारको खोज्ने हामीले नेतृत्व खोजेको। अहिले चाहिँ नयाँको नाममा आइरहेको नेतृत्वहरू चाहिँ यसले देशलाई निकास दिन्छ भन्ने जस्तो चाहिँ हामीलाई लाग्दैन।
फेरि त्यही भड्कालोमा हाले जस्तो समस्या
हजुर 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 हजुर। यो पुरानोले चाहिँ ढिलो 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 गर्दै भड्खारैमा हाल्ने स्थिति थियो, नयाँ आएर चाहिँ झन् चाँडो हाल्ने हो कि भन्ने चाहिँ एक खालको डर चाहिँ हामीलाई भइरहेको छ।
चाहिँ।
हजुर,
ओभरअल उत्साहित चाहिँ हुनुहुन्छ यो चुनाव देखेर,
चुनावको लागि चाहिँ हामी उत्साहित छौँ, तर चुनावको नतिजा चाहिँ यो अलि देशको लागि खतरनाक हिसाबको चाहिँ आउँछ कि भन्ने खालको चाहिँ छ, डर पनि छ।
एक किसिमको डर पनि छ। हस्, उहाँको चुनाव लागेको छ के छ?
घर चाहिँ मेरो नुवाकोट। चुनाव लागेको छैन, हामी व्यापारी हो, गरी खाने मान्छेलाई त्यो चुनाव के हामीलाई केही महत्त्व छैन।
लागेको छैन, म त छैन।
छैन, मलाई चाहिँ छैन। म चाहिँ चुनावमा
अनि भोट हाल्न जानुहुन्छ कि जानुहुन्न? नुवाकोट घर भन्नुभयो, जानुहुन्न?
म त जान्न, जान्न म त।
किन यो खास आफू यो काममै व्यस्त हुने भएर कि मनै नभएर?
काममै व्यस्त हुने भएर नि हो। अब यही गरी खाने ठाउँै यही छ, दुई चार दिन अलमल गरिदिन्छ, चुनाव भनेर गएपछि दुई चार दिन लगाइहाल्छ, जाने आउने यता त्यता गर्दा त्यसमा त अनि हामीलाई घाटै परिहाल्छ। फेरि भोलिपल्टदेखि आएर नि यसैलाई निरन्तर दिनुपर्ने हो।
हो,
त्यो भएको कारणले गर्दा म चाहिँ जान्न।
त्यसो भए तपाईँलाई त्यसो चुनावले खासै छोएको छैन,
मलाई चुनावले छोएको छैन, मलाई चाहिँ लागेको छैन चुनाव।
आफ्नै कामधन्दामा व्यस्त हुनुहुन्छ है।
आफ्नै काम धन्दामा व्यस्त हो, मलाई चाहिँ लागेको छैन।
जस्तो अब त अहिले हल्ला सुन्नुभयो होला, न्युज पनि हेर्नुभयो होला, नयाँ नयाँ आउँछन् भन्छन्, अब कस्तो आउँछ त्यो त चुनावपछि नै थाहा होला, पुरानाहरू पनि सुध्रिएर आउँछु भन्छन्। अब तपाईँहरू जस्तो गरिखाने वर्गको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हाम्रो लागि त अब नयाँ फेरिए हुन्थ्यो, सबै कुरो व्यवस्था फेरियो भने नयाँ फेरियो हुन्थ्यो। फेरिएला जस्तो लाग्दैन, त्यही भएर भोटै हाल्न नजाने, आशै छैन, फेरिएला भन्ने सम्भवै छैन।
आशै छैन। त्यही त, फेरि पुरानै दलहरू उनी नेताहरू आउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब खै पुरानै आउलान् जस्तो छ त। यसो विचार गर्दा त अब यो भन्ने मात्रै एउटा काम अर्कै गर्लान् गर्नेले, सबैले भने जस्तै गऱ्यो भने त नयाँ आउने हो नि।
त्यही त,
अब हामी जस्तै म नै भोट हाल्न जान्न भनेको छु, अर्को पनि जाँदैन, त्यही भएपछि त अनि के नयाँ आउला र?
एउटा यो राम्रो हुन्छ भन्ने आशै नभएर पनि हो यो।
केही पनि आश छैन। आफ्नो छोराछोरी हुर्के विदेश जानुपर्छ, 20 वर्ष 18 वर्षदेखिबाट विदेश पठाउनुपर्छ, अनि के को लागि लडाइँ गर्नु हामीले? के व्यवस्था? केही व्यवस्था छैन।
जो पछिल्लो समय यत्रो आन्दोलन भयो, त्यत्रो 76जना मान्छेहरू मरे, त्यत्रो
मरे त त्यत्रा छोराछोरी, दुनियाँका छोराछोरी मरे, खोइ के भयो त? कसले के गर्यो त?
त्यही त, त्यत्रा घर सम्पत्तिहरू जलेर नष्ट भए।
घर सम्पत्ति जले त त्यो सरकारी सम्पत्ति जले के सरकारसँग छँदैछ, अर्काका छोरा व्यक्तिका छोराछोरी जन्म त्यत्रा मरे, कसैले केही गर्न सकेनन्, गर्दैनन्। त्यो ठाउँमा हामीलाई भयो भने कसैले गर्दैन थिए।
अहिले त जसो धेरै जसोहरू होइन, अब यो पटक चाहिँ हाल्नुपर्छ भोट भन्ने तरिकाको जुन उत्साह उमङ्ग देखिन्छ तपाईँमा चाहिँ, तर देखिएन।
देखिने त देखिया छ, माहौल एकदमै देखिया छ, तर म मेरो मनमा चाहिँ त्यस्तो छैन। म चाहिँ भोट हाल्न जानेवाला छैन, जान्न म चाहिँ।
चुनाव आइरहेको छ, तपाईँहरूलाई चुनावले छोएको छ कि छैन? के छ माहौल?
चुनाव लागिरहेछ, चुनावले पनि छोएको छ, जे होस् तताइरहेछ।
बताइराखेको छ। भोट हाल्न जानुहुन्छ?
हजुर, एकदम भोट हाल्न गइन्छ।
यो गरिखाने वर्गलाई, तपाईँ हामी जस्तो मान्छेहरूलाई चाहिँ खास गरी अब जुन व्यवसाय गरिरहनु भएको छ तपाईँहरूलाई अहिलेको चुनावले कतिको छोएको छ, कतिको सकारात्मक प्रभाव भनौँ न पारेको छ?
अब सकारात्मक प्रभाव त पारेकै भन्नु पर्यो होइन। अहिलेको चुनावले पार्नुपर्ने चाहिँ हो, अब कतिको पार्छ भन्ने चाहिँ अब चुनाव पछाडिको कुरा हो।
अहिले तरकारी व्यवसाय गरिरहनु भएको छ, के कस्तो समस्या छ? नयाँ अब सरकार आउँछ, के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
हामी त अलिकति तरकारी व्यवसाय गर्ने मान्छेलाई हरेक तरकारी चाहिँ अब नेपालको भूभाग मिलेको ठाउँ हो नि त, हिमाली तराई पहाड सबै मिलेको ठाउँ होइन। अब पहाडी भेगमा नभएको तरकारी तराईमा हुन्छ, तराईमा नभएको तरकारी हिमाली भेगमा हुन्छ। तपाईँको यो सबै कुरा चाहिँ मिलाएर अब त्यो गरिदिए सरकारले गरिदिए राम्रो हुन्थ्यो भन्ने हो।
जस्तो अहिले बाहिरबाट ल्याएको तरकारी पनि बेचिरहनु भएको छ होला
छ एकदम छ, बाहिरबाट इन्डियाबाट आउने तरकारी बेच्ने त हो नि प्रायः।
जस्तो अहिले त सबैले अब आफ्नो यहाँकै उत्पादनलाई जोड दिन खोजिरहेका छन् नेताहरूले चाहिँ, भाषणमा त्यही सुनिन्छ, त्यो सम्भव होला जस्तो लाग्छ तपाईँलाई?
भाषणमा सम्भव छ तर कार्यान्वयन चाहिँ हुनु पऱ्यो क्या यो। अहिलेसम्म भाषण मात्र भएको भएर कार्यान्वयन भइदियो भए खुसी हुन्थ्यो हामी।
त्यस्तो अब चुनावले त्यस्तो निराश बनाएको छैन, उत्साहित बनाएको छ।
छैन छैन, उत्साहित छ यसपालिको चुनावले केही गर्ला कि भन्ने चाहिँ छ।
के छ तपाईँको आकलन, कसले के गर्ला? अब थोरै दिन बाँकी छ।
अब के गर्ला भन्दा पनि के कसले के गर्ने भन्ने नयाँ पनि अब नयाँ आइरहेछ होइन, पुरानो पनि सुध्रिँदै आउने भन्ने रहेछ नि त। अब त्यो भएको कारणले अब राम्रै होला जस्तो लागिरहेछ।
जस अब त्यो जेनजी आन्दोलनको पीडालाई बिस्तारै भुलेर नयाँ आशाको सञ्चार भइरहेको छ।
हजुर एकदम त्यो चाहिँ भइरहेछ।
मेरो अमृता श्रेष्ठ,
घर चाहिँ कता तपाईँको?
घर रामेछाप।
भोट हाल्न जानुहुन्छ?
भोट हाल्नु गयो।
तरकारी व्यवसायमै व्यस्त हुनुहुन्छ कि चुनावको माहौल पनि लागेको छ तपाईँहरूलाई? के कस्तो छ?
चुनाव पनि लागेको छैन, किन नलाग्नु?
लागेको छ है। पहिले पहिलेको जस्तै सामान्य जस्तो लागिरहेछ कि केही उत्सुक छ कि यो पटक फरक के पाउनु भएको छ?
योपटक फरकै छ त।
फरक पाउनु भएको छ? कस्तो कस्तो खाले फरक पाउनु?
फरक अब यसपालि अब धेरै फरक छ नि पहिलाको भन्दाखेरि। जो चुनावमा चाहिँ फरक छ है। यसपालिको युवाहरू सबै युवा युवतीहरू सबैजनाको भोट फरक, नयाँ पार्टी आउँछ भन्ने सबैलाई आशा छ, त्यही भएर फरक छ।
जस्तो तरकारी व्यवसाय गरिरहनु भएको छ अहिले तपाईँहरूले खास त्यस्तो समस्या के भोग्नुपर्ने अवस्था छ अहिले? के समस्याको सामना गरिरहनु भएको छ तरकारी व्यवसाय गर्दै गर्दाखेरि?
तरकारीमा त्यस्तो समस्या त के भन्ने खोइ, त्यो हाम्रो तरकारीको त त्यस्तो समस्या भन्ने उसै भन्दा
जस्तो अहिले बाहिरको उत्पादन पनि बेच्नुपर्छ बाहिरबाट ल्याएर, यदि यहीँ उत्पादन भयो भने, राज्यले त्यस्तो किसिमको नीति ल्याइदियो भने यहीँ उत्पादन हुने, यहीँबाट बिक्री गर्न पाउने भइदिएको भए राम्रो हुन्थ्यो होला जस्तो लागेको छैन तपाईँलाई?
यहीँ चाहिँ कहाँ हुन्छ कि उत्पादन चाहिँ यहाँ हुन्छ चाहिँ कहाँ त?
त्यही त बाँझै छ जमिन धेरै ठाउँ। अब आउने सरकारले के राम्रो गरिदियो भने, माहौल बनायो भने हुन्छ कि भन्ने।
त्यस्तो त कसले गर्ला र गर्दैन होला, गर्दैन होला साँच्चै।
गर्दैन होला।
त्यसो उत्पादन हुने ठाउँै छैन काठमाडौँमा नै, कहाँ चाहिँ हुन्छ?
काठमाडौँ भन्दा नि ओभरअल देशभरिको कुरा गरेँ।
नेपालमा चाहिँ गऱ्यो भने हुन्छ,
जस्तो हामीसँग त विभिन्न भौगोलिक बनावट पनि त त्यस्तै छ नि, हिमाल पहाड तराई छ।
ठाउँ त छ होइन, गऱ्यो भने चाहिँ जो उत्पादन गरेर गर्ने रोजगारी दियो भने चाहिँ हुन्छ, नहुने
अहिले चाहिँ पुगिरहेछ यो गरी खानलाई चाहिँ तरकारी व्यवसायले।
काम गरेर खाने मान्छेलाई त्यो गरेर नपुगिने अब के अन्त, सरकारले दिँदैन, गरेर खाने मान्छेलाई पुगिहाल्छ।